हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my YouTube channel। यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। अब चाहिँ म क्लास जान लाग्दैछु। अब रेडी भएर म भ्लग खिच्नेवाला छु है साथीहरू। फाइनल्ली म चाहिँ रेडी भएर क्लास जानका लागि घरबाट निस्किसकेँ। म चाहिँ आज काहीँ नभेटेर कपाल पनि नकोरी हिँडेको छु। देख्न सक्नुहुन्छ, ढिलो भइसक्यो। म चाहिँ यहाँ प्रतीक्षालयमा बस कुर्दैछु साथीहरू। कति राम्रो यो बादल लागेको, बस कुर्दा कुर्दा झ्याउ लागिसक्यो साथीहरू। मलाई त एउटा बस पनि आउँदैन, अनि भिडियो खिच्दै बस्नुपर्ने हुन्छ। फाइनली म चाहिँ बस चढिसकेँ साथीहरू। अब मेरो डेस्टिनेसनमा पुग्नुपर्ने हुन्छ। म चाहिँ फाइनल्ली साथीहरू लागिसकेँ गाडीबाट झरेर आफ्नो डेस्टिनेसनतिर। के गर्ने, गाडी कुर्दा कुर्दा ढिलो भइसक्यो साथीहरू, के गर्नु र। यस्तै छ घाम, यस्तो चर्को लागिरहेछ, देख्न सक्नुहुन्छ। हरियाली छ छन चाहिँ, यति घामले पोलेछ। यहाँ चाहिँ सप्ताह हो कि के लाग्दैछ। अनि त्यस पछाडि त्यहाँ चाहिँ हामीले बुढाबुढीहरूलाई, बिरामीहरू कोही भयो भने हेर्न आउने भक्तजनहरूलाई हामीले चाहिँ जाँच्ने काम गर्छौँ। सब मजाको धानबारी देख्न सक्नुहुन्छ हजुरहरूले साथीहरू, कति रमाइलो हुँदैछ त्यहाँ। अब शीतल शीतल हिँड्दैछु। मेरो साथीहरू चाहिँ अघि नै गइसक्यो, म चाहिँ आज ढिलो भइसक्यो है। के भनिसक्यो होला आज नआउने रहेछ बिनु भनिसक्यो होला मेरो साथीहरूले, तर पनि म हिँड्दै। फाइनल्ली म चाहिँ यहाँनिर गेटमा आइसकेको छु मन्दिरको। घामले चाहिँ एकदम बबाल पोलेछ नि हौ, कति पोलेछ पोलेछ मलाई घामले। छाता नि छैन के गरिबको साथीहरू, के गर्ने गरिब भएपछि काम त गर्नै पर्ने हुन्छ साथीहरू, काम नगरी त केही पनि हुनेवाला छैन। अहिले म चाहिँ डेस्टिनेसनमा आइसकेँ साथीहरू, म आफ्नो डेस्टिनेसनमा आइसकेको छु, देख्न सक्नुहुन्छ। मेरो साथीहरू चाहिँ कता बस्दैछन् थाहा छैन, हेर्न पर्ने हुन्छ। वाउ, यस्तो दामी छ कि होइन, मैले कैद गर्न चाहिँ पाएकै थिएन किनकि मेरो मोबाइल चाहिँ थिएन। म चाहिँ हामी बुढा र मेरो चाहिँ एउटै मोबाइल हो। देख्न सक्नुहुन्छ कस्तो दामी छ होइन, यहाँ चाहिँ आनन्द लाग्ने ठाउँ छ। जमुना, मेरो साथीहरू चाहिँ यहाँनिर पुरै बिरामी जाँच्दैछन्। यता छिन् मेरो प्रियतम अञ्जली साथी। हाई अञ्जली। आफ्नो आफैले नाप्दैछु मेरो मुटुको धड्कन र SpO2 oxygen एकदमै ठिक छ साथीहरू, एकदमै ठिक छ। अस्ति अस्ति चाहिँ ठिक थिएन, कमै देखाउँथ्यो मेरो मुटुको धड्कन। साथीहरू हाम्रो चाहिँ घामले यहाँनिर पुरै बिजोग भएको छ। साथीहरू पुरै यहाँ मोबाइल चलाएर बस।
माताको हठलाई जित्न सक्नु। यसरी भगवानले प्रसन्नताको उपाय सोधिसकेपछि भगवतीले के भन्नुभयो भन्दा, मत्पुत्रो।
फाइनली हामीलाई चाहिँ बाबुहरूले टिका पनि लगाइदिनु भयो। भयो चटपट खाने। यस्तो शीतलमा बसेर चटपट खानुको मजा यति धेरै छ कि आनन्द। हामी चाहिँ यस्तो गुन्द्री ओछ्याएर यस्तो छारी मुनि बसेर चटपट खाँदैछौँ। एकदमै मिठो मिठो चटपट खाइसकेको छौँ।
त्यो नफाल्ने भन्नुभएको हो।
अब चाहिँ हाम्रो पानीपुरीको पालो छ साथीहरू, एकदमै इन्जोय गर्दैछौँ हामी चाहिँ।
पानीपुरी बनाउँदै हुनुहुन्छ, जुम गर्नु त्यो त।
पानीपुरी बनाउँदै हुनुहुन्छ उहाँले, उहाँ दिदीले। हाम्रो चाहिँ पानीपुरी आइसकेको छ अनि हाम्रो पानीपुरीको रस चाहिँ यता छ। अब चाहिँ हामी पानीपुरी खान्छौँ तिनजनाले मिलेर।
मान्छे अनुसारको पानीपुरी ट्याक्क दुईजनाले
पानीपुरी मान्छे अनुसारको पानीपुरी छ है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ।
हालिहाल्नु।
यस्तो बनाउने छोइसक्यो यहाँ साथीहरू।
ल ल ल ल ल ल ल, छिटो। ए आमा, छिटो।
ए
जति बिग्रियो त्यति राम्रो लाग्छ।
हजुर जस्तो सयौँ आमालाई सेवा गर्ने अवसर मलाई मिलोस् र आशीर्वाद सधैँ मेरो शिरमा रहिरहोस्। मुटुको धड्कन र हजुरको अक्सिजन नापेको है मैले चाहिँ यो।
सेवा नै धर्म हो भन्दै हामीले चाहिँ यहाँ आज भक्तजनहरूलाई यसरी चेक प्रेसर।
रमाइलो भयो यहाँ। नाचिया होला है। है। कति राम्रो घडी रहेछ, कसले किनिदिएको घडी? घडी। ठिक छ। ठिक छ पूजा। नर्मल।
वाउ, कस्तो राम्रो भ्यू। हामी चाहिँ साथी साथीको छाया।
म यहाँ गएँ यसरी ठुलो शिव भगवानको मूर्तिको अगाडि।
साथीहरू देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ।
भगवानको मूर्ति देख्ने बित्तिकै मनै आनन्द है नि त।
मनै एकदमै आनन्द हुन्छ। अनि रहेको छ यहाँ, आउनुहोस् अञ्जली साथी।
यता छ 108 धारा।
पुरै पवित्र हुनको लागि चाहिँ म ननुहाए पनि यसरी पानी चाहिँ खर्चिँदै हिँड्नेवाला छु। यहाँ चाहिँ रहेको छन् एकदमै रङ्गी बिरङ्गी माछा, कस्तो दामीको माछाहरू छन्, देख्न सक्नुहुन्छ कति धेरै भगवानको थानमा। अनि त्यहाँ रहेको छ 108वटा पिपल, त्यता रहेको छ 108वटा पिपल अनि 108वटा शिवलिङ्ग। आज चाहिँ अब हामी घर जान्छ। मेरो भिडियो चाहिँ अब यहीँबाट अन्तिम गर्न चाहन्छु। भगवानको थानमा आउँदा चाहिँ एकदमै मनै आनन्द, शान्ति, शान्ति खोज्न कहीँ जानु पर्दैन के, यसो कहिलेकाहीँ भगवानको थानमा आए नि हुन्छ। आज मेरो भिडियो खिच्दै हुनुहुन्छ मेरो अञ्जली साथीले, thank you. यस्तोको लागि चाहिँ यति नै हो, अब हामी घरतिर जान्छौँ। आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। Thank you for watching video.